बजेट अधिवेशन नजिकै गर्दा सहकारीको रकम हिनामिना बारे संसदीय समिति गठनमा प्रतिपक्षी कंग्रेसको अडान कायमै, एमाले र रासोपा भने समिति बनाउन नहुने पक्षमा। गण्डकीका मुख्यमन्त्री अधिकारीले दिएको विश्वासको मतलाई लिएर उत्पन्न विवाद अदालत पुग्यो। असंवैधानिक कदम भएको भन्दै कंग्रेसद्वारा रिट दायर। सरकारले कम्पनी स्थापनामा सहजीकरण गरेसँगै एसेम्बल उद्योगप्रति व्यवसायीको आकर्षण, कच्चा सामग्री विदेशबाटै आयात गर्नुपर्ने बाध्यता भने हटेन। भारतको लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा गुजरातको गान्धीनगर स्थित केन्द्रमा मतदान। र च्याम्पियन्स लिग अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा PSG र बोरुसिया डर्टमन्डबीच आज राति प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको बजेट अधिवेशन नजिकिँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलनको विषयमा छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडानलाई यथावत राखेको छ। यही वैशाख 28 गते शुक्रबार अधिवेशन सुरु हुने भएकाले दलहरूबीच सहमति खोज्न सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा प्रतिपक्षी कंग्रेसले सहकारी हिनामिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको आरोप लगाउँदै छानबिन समिति गठनको मागलाई निरन्तरता दिएको हो। बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारीको रकम हिनामिनाबारे आफूहरूको धारणा यथावत रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ।
यता सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने सहकारीबारे संसदीय छानबिन समिति बनाउने विषयमा असहमति जनाएका छन्। कंग्रेसले व्यक्ति केन्द्रित समिति बनाउन माग गरेको भन्दै दुवै दलले असहमति जनाएका हुन्। सभामुखसँगको छलफलपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले व्यक्तिविशेषको विषयमा संसदीय समितिको माग गरेकाले त्यसो गर्न सम्भव नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
त्यस्तै गृहमन्त्री लामिछानेले सहकारीको सम्बन्धमा संसदीय छानबिन समिति बनाउनु पर्ने आधार नै नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने। आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेको छु नि, एउटा कुराको मात्र होइन।
सहकारीको विषयले महत्व पाउँदा प्रतिनिधि सभाको हिउँदे अधिवेशन प्रभावित भएको थियो। दलहरूको अडानका कारण बजेट अधिवेशन समेत प्रभावित हुने देखिएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न अनुमति माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाउनु भएको छ। संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले गत अधिवेशनमा अवरोध गरेपछि बोल्न नपाएका गृहमन्त्री लामिछानेले बजेट अधिवेशनमा बोल्न अनुमति माग्नु भएको हो। संसदमा उठेका विषय र मन्त्रीको हैसियतले दिनुपर्ने जवाफ दिन नपाउँदा प्रतिनिधि सभाको नियमावली उल्लङ्घन भएको लामिछानेको भनाइ छ।
नेपाली कंग्रेसले गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेशसभामा विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिँदा प्रदेशसभाको बहुमतको गणना अवैधानिक रूपमा गणना गरेर विश्वासको मत पाएको घोषणा भएपछि कंग्रेस सर्वोच्च अदालतमा पुगेको हो। कंग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा अधिकारीले लिएको मतको अवैधानिक रहे।
मत अवैधानिक रहेकाले अब ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि पाण्डेले परमादेश जारी गर्न माग गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा 30 मत अधिकारीले पाउनु भएको थियो। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने कंग्रेसको तर्क छ। तर प्रदेशसभामा सभामुख कृष्ण प्रसाद धितालले सर्वोच्च अदालतको आदेश अनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। बराबरी भएको अवस्थामा सभामुख धितालले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न भन्दै अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। सभामुखले यसरी गरेको घोषणा कपटपूर्ण भएको पाण्डेको रिटमा दावी गरिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले कम्पनी स्थापनामा सहजीकरण गरेसँगै एसेम्बल उद्योगप्रति व्यवसायीको आकर्षण बढ्दै गएको छ। एसेम्बल उद्योग सञ्चालनका लागि सरकारले अन्तशुल्क, भन्सार लगायतमा छुटको सुविधा दिएको छ। त्यसपछि आयातमा निर्भर सवारी साधन बिस्तारै स्वदेशमै उत्पादन हुने क्रम सुरु भएको छ। यद्यपि कच्चा सामग्री विदेशबाटै आयात गर्नुपर्दा उपभोक्ता बजारमा भने तात्विक भिन्नता आउन सकेको छैन। एसेम्बल उद्योगको प्रवर्धन गर्नका लागि केही सहुलियत दिए पनि पर्याप्त नभएकाले आत्मनिर्भरको चुनौती भने कायमै छ।
उद्योग विभागका अनुसार दुई पाङ्ग्रे सवारी उत्पादन गर्ने एसेम्बल उद्योग 21, तीन पाङ्ग्रे 19 र चार पाङ्ग्रे सवारी साधन उत्पादन गर्ने एसेम्बल उद्योग 17वटा दर्ता भएका छन्। पछिल्लो केही वर्ष यता सरकारले एसेम्बल उद्योगहरूलाई अन्तशुल्क, भन्सार लगायतमा छुट सुविधा दिएपछि स्वदेशमै एसेम्बल गर्ने उद्योगको संख्या बढ्दो क्रममा छ। सरकारले नीतिमा केही सहजीकरण गरेपछि स्वदेशमै एसेम्बल उद्योग खुल्ने क्रम बढेको अल्फा अटोमेटिभ प्रालीका निर्देशक मेघराज पौडेलले बताए। बजारमा चलेका Bajaj, TVS, Yamaha, Suzuki, Hero, Honda, Royal Enfield लगायत ब्रान्डका दुई पाङ्ग्रे सवारी साधन स्वदेशमै उत्पादन सुरु भएको हो। अटो उद्योगको लागि स्वर्णिम युग सुरु भएको निर्देशक पौडेल बताउँछन्।
अहिले के छ भने जब सरकारले एसेम्बल उद्योग गर्ने अब व्यावसायिक प्रतिष्ठानले जुन इन्सेन्टिभ प्रदान गर्यो, यसले गर्दा एसेम्बल उद्योग लगाउनको लागि प्रेरणा मिलेको छ, प्रेरित भएको छ होइन। त्यस कारण नै नेपालमा अहिले चाहिँ एसेम्बल उद्योगहरू लागेका हुन्। हाम्रो देशको पपुलेसन, कन्ज्युमर, यो सब स्ट्याटिस्टिक्सलाई निहाल्दाखेरि एसेम्बल उद्योग सुरुमा लगाउने र क्रमशः यसलाई चाहिँ उद्योग नेपालमै भनौँ न भोलिको चाहिँ प्लान्ट नै यसमा नेपालमा स्थापना गर्नको लागि चाहिँ एउटा प्रस्थान बिन्दु हो एसेम्बल उद्योग।
सवारी साधनहरू स्वदेशमै उत्पादन सुरु भए पनि उपभोक्ता बजारमा भने तात्विक भिन्नता आइसकेको छैन। यद्यपि आन्तरिक रोजगारी सिर्जना, बजार व्यवस्थापन एवं माग अनुसारको आपूर्ति गर्न भने सहजीकरण हुने उद्योगीहरूले बताएका छन्। एसेम्बल उद्योग बढ्दै जाँदा रोजगारीको सृजना एवं निर्यातको समेत वातावरण बन्न सक्ने नाडा अटोमोबाइल्स एसोसिएसनका पूर्व अध्यक्ष ध्रुव थापाले बताए। एसेम्बल उद्योग स्थापना भएपछि यसका लागि आवश्यक अन्य सामग्री पनि स्वदेशमै उत्पादन गर्न सकिने पूर्व अध्यक्ष थापाले बताए।
बिस्तारै जुन अहिले एसेम्बल उद्योगहरू खुलेछ, अहिले तपाईँले अब जुन एसेम्बल उद्योगहरू तराई भैरवा साइडमा जुन खुलेछ, अहिले त्यसपछि थुप्रै अहिले ब्याट्री उद्योगहरू नेपालमा बन्न थाल्यो। त्यो एसेम्बल उद्योगलाई लिएर टार्गेट गरेर हो नि त। त्यस्तै सिटको उद्योगहरू, टायरको उद्योगहरू धमाधम खुल्न थालेका छन् नि त। त्यो भनेको के हो भने अब बिस्तारै अब नेपालमा अब यसको अब हजारौँ मोटरसाइकलहरू बिक्री हुन्छन्, हजारौँ गाडीहरू बिक्री हुन थाल्छन् भने त स्वतः रूपमा नेपालमै त्यसको उद्योगहरू पनि खुल्न थाल्छन्। यसले चाहिँ बिस्तारै एउटा अटोमोबाइल इन्डस्ट्रीलाई नै एउटा पोजिटिभ चाहिँ इम्प्याक्ट चाहिँ पार्छ।
उद्योगसँग सम्बन्धित कच्चा पदार्थको उत्पादन एवं रोजगारीको वातावरण भन्दा एसेम्बल उद्योग फस्टाउन सकिने व्यवसायीको अपेक्षा छ। अटो क्षेत्रसँगै अन्य अन्तर्राष्ट्रिय कम्पनीका उत्पादनहरूको पनि एसेम्बल गर्न सकिने सरोकारवाला बताउँछन्। सूचना प्रविधिको विकाससँगै प्रविधि हस्तान्तरण मार्फत ल्यापटप, मोबाइल, विद्युतीय चुलो लगायत अन्य उपकरणहरूका लागि पनि पहल जरुरी रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापाले बताए। उद्योगहरूको प्रवर्धन गर्नका निम्ति सरकारले 20 वर्षसम्म स्थिर नीति एवं दिगो अर्थतन्त्रको खाका कोर्नुपर्ने थापाको तर्क छ।
यो बिजुली सस्तो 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 हुँदै अथवा बिजुली उपलब्ध हुँदै हुँदै गइरहेको अवस्थामा त्यो उद्योग फस्टाउने सम्भावना देख्छु। त्यो कारणले कहीँ न कहीँ नीतिगत आधार अबको 20 वर्षसम्म हाम्रो यो मामलामा यो नीतिगत आधार यो हो। तत्कालै सरकारले पाउने राजस्व गुम्ने भए तापनि 5 देखि 20 वर्षमा चाहिँ राज्यलाई यसले फाइदा गर्छ, यसले रोजगारी सिर्जना गर्छ, यसले यहाँको अरू केही आर्थिक गतिविधि बढाउँछ र त्यो तर्फबाट अप्रत्यक्ष तरिकाले भए पनि राज्यको राजस्व अलि वर्ष पछि बढ्छ। तर अहिलेलाई चाहिँ अलिकति राजस्व घट्छ है भन्ने कुरा हामी कन्भिन्स हुन सक्ने हो भने यो उद्योग फस्टाउने र यसले एउटा नेपालको विकासको आधारशिला खडा गर्न सहायक सिद्ध हुने कुरा म देख्छु।
विज्ञका अनुसार एसेम्बल उद्योगहरूले पूर्ण रूपमा उत्पादन गर्न सकेमा आयात प्रतिस्थापनलाई मद्दतसँगै भारत र चीनमा पनि निर्यात गर्न प्रचुर सम्भावना छ। एसेम्बल उद्योगको प्रवर्धन गर्न सकिएमा निर्यातको एउटा प्रमुख वस्तु बन्ने निश्चित छ, तर त्यसका लागि सरकारको विशेष रणनीतिको आवश्यक छ, जुन अहिलेसम्म हुन नसकेको पूर्व उद्योग सचिव चन्द्र घिमिरेले बताए। सरकारले अन्तशुल्क, भन्सार लगायतमा छुट सुविधा दिए पनि स्वदेशमा एसेम्बल उद्योगको लागि लगानी पर्याप्त छैन। पछिल्लो केही वर्ष यता एसेम्बल उद्योगहरू सञ्चालनमा आए पनि सो उद्योगहरूको लागत कम गर्न नीतिगत सुधार गर्नुपर्नेतर्फ सरकार अग्रसर हुनुपर्ने बारे उनी भन्छन्।
हाम्रो इन्डस्ट्रियल पोलिसीले विभिन्न किसिमले त्यसलाई इन्सेन्टिभाइज गर्नु पर्यो, ट्याक्स पोलिसीले इन्सेन्टिभाइज गर्नु पर्यो, विभिन्न हाम्रा पोलिसिजहरूबाट जस्तो अब त्यसका लागि चाहिँ ल्यान्ड पोलिसी अलि लिबरल भएर आइदिनु पर्ने हुन्छ, हाम्रो वातावरणसँग सम्बन्धित पोलिसिजहरूले त्यसलाई अलिकति सपोर्ट गर्ने तरिकाले आइदिनु पर्ने हुन्छ, अलिक उदार भएर आइदिनु पर्ने हुन्छ। यो सबै कुरा पोलिसिजहरूले सपोर्ट गरिदिएको अवस्थामा बल्ल उसको लागत चाहिँ घट्न सक्ने अवस्था हुन्छ र त्यो कम्पिटेटिभ हुन्छ। त्यो लागत यदि प्रतिस्पर्धी भएन कि पहिलो कुरो कि उसले प्लान्ट नै इस्टाब्लिस गर्दैन, इस्टाब्लिस गरिहालेर उत्पादन सुरु गर्यो भने पनि त्यो दिगो नहुने हुन्छ।
विभागका अनुसार हालसम्म 11 अर्ब 91 करोड 27 लाख रुपैयाँ एसेम्बल उद्योगमा लगानी भइसकेको छ, जसमा स्वदेशी लगानीकर्ताको 11 अर्ब 47 करोड 22 लाख तथा विदेशी 53 करोड 5 लाख रुपैयाँ लगानी भएको छ। यस्तै प्रत्यक्ष अप्रत्यक्ष गरी 2508 जनाले रोजगारी पाएका छन्। एसेम्बल उद्योगको क्षेत्र झाँगिँदै जाँदा सरकारले यो क्षेत्रमा नीतिगत सुधार एवं आम उपभोक्तालाई सर्वसुलभ हुने खालको नीतिको अख्तियार गर्न अपरिहार्य देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले पहल गर्ने बताउनु भएको छ। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यसँगको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनु भएको हो। रुसी सरकारलाई कूटनीतिक नोट पठाउने लगायत पहल भइरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग समाधान गर्न आफू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले उनीहरूलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। प्रधानमन्त्री दाहालका जनसम्पर्क विज्ञ बुद्धि जीसीले उनीहरूका माग समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेसँगै धरना स्थगित भएको थियो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले आफूहरूको दल विभाजनमा ठूलो शक्तिको हात रहेको आरोप लगाएको छ। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका प्रवक्ता मनिष कुमार सुमनले ठूलै शक्ति जसपा नेपालको विपक्षमा लागेको बताउनुभयो। उहाँले भन्नुभयो,
शङ्का तर दरै छ। ठुलै शक्तिहरू हाम्रो पार्टीको विपक्षमा लागेका छन्। मूलधारमा जमी जमाई आएका व्यवस्थाका घोतकहरूले परिवर्तन सहजै स्वीकार गर्दैन। जनता समाजवादी पार्टी यो देशमा समाजवाद स्थापित गर्नको लागि, आर्थिक समृद्धिको लागि र समाजको सबभन्दा अन्तिम व्यक्ति ती दलित, शोषित र समाजको सबभन्दा अन्तिम भूगोलमा बस्ने ती देहात हिमाल पहाडमा बस्ने व्यक्तिको लागि राज्यको मूल प्रवाहमा कसरी समावेशीकरण हुन्छ भनी लडिआएको पार्टी हो। त्यसरी एउटा सिद्धान्त तह लडिआएको पार्टीलाई कसरी कमजोर गर्ने, हिजोका दिनमा पनि ती जमी जमाए व्यवस्थाका पृथक बोल्नेहरूलाई यसरी नै तह लगाउने काम गरिएको थियो।
यसैबीच जसपा नेपालले वर्तमान सत्ता गठबन्धन नछाड्ने बताएको छ। आफूहरू वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्ने पक्षमा भएको सो पार्टीको भनाइ छ।
यसै साता जापानी विदेश मन्त्री योको कामिकावाको भ्रमणपछि नेपाल जापान सम्बन्ध चर्चाको विषय बन्यो। नेपालको पुरानो कूटनीतिक सम्बन्ध कायम भएको मुलुकमध्ये जापान पनि एक हो। 18औं शताब्दीको अन्त्यतिर नेपाल र जापानबीच सम्बन्ध स्थापना भएको मानिन्छ। जापानले लामो समयदेखि नेपालका विकास परियोजनामा सहयोग गर्दै आएको छ। यही पृष्ठभूमिमा जापानी विदेश मन्त्रीले गरेको भ्रमणलाई आर्थिक सहायता मात्र नभई रणनीतिक दृष्टिकोणले पनि महत्वपूर्ण मानिएको विज्ञहरूले बताएका छन्। एक सामग्री।
जापानी बौद्ध भिक्षु रेभ एकाई कावागुची पहिलो पटक सन् 1899मा तिब्बत जाने क्रममा पवित्र बौद्ध धर्म ग्रन्थको खोजीमा नेपाल आएपछि त्यहीबाट दुई देशबीच जनसम्बन्ध स्थापना सुरु भएको मानिन्छ। तर सन् 1956 को सेप्टेम्बर 1 देखि मात्र नेपाल र जापान बीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भयो। त्यसयता नेपाल जापान सम्बन्ध प्राय सुमधुर नै रहेको मान्न सकिन्छ र उदयमान राष्ट्रको परिचय बनाएको जापानले नेपालमा विकास निर्माणका क्षेत्रमा अनुदान दिँदै आएको ऊ एउटा महत्वपूर्ण दाता राष्ट्र हो। भलै सन् 2000मा नेपालमा राजनीतिक अस्थिरताले आन्तरिक किचलो बढेपछि केही वर्ष जापानले नेपाललाई ऋण दिन बन्द गरेको थियो। नेपाल जापान सम्बन्धको सहयात्रा 68 वर्ष पुगिसक्यो। विदेश मन्त्री योको कामिकावाको भ्रमणमा पनि द्विपक्षीय सम्बन्धकै विषयमा केन्द्रित रहेर छलफल भएको बताइन्छ। एक दिने भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल र समकक्षी नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेकी योकोले एसियाको पर्वती भू राजनीति बारे चर्चा गरेको सम्बद्ध अधिकारीहरूको भनाइ छ। भनिराख्नु नपर्ला, जापानले विभिन्न शक्ति राष्ट्रसँग देखिने गरिने विभिन्न क्षेत्रमा तीव्र प्रतिस्पर्धा गरिरहेको छ, जसमा साउथ चाइना सी र इन्डो पेसिफिक प्रमुख हुन्। यसैगरी अमेरिका जापान रणनीतिक सम्बन्ध, चौपक्षीय सुरक्षा संवाद अर्थात् अस्ट्रेलिया, अमेरिका, जापान र भारत सम्मिलित क्वाडको सक्रियता भू राजनीतिको अर्को पक्ष हो। विदेश मन्त्री योकोले नेपालमा भ्रमणका क्रममा यिनै विषयसँग समग्र दक्षिण एसिया र नेपालको सम्बन्धको चर्चा गरेको बताइन्छ। जापानी विदेश मन्त्रीको भ्रमण र यसको अर्थबारे Centre for Nepal and Asian Studies सिनासका कार्यकारी निर्देशक मिगेन्द्र बहादुर कार्की भन्छन्।
निष्काम कर्मको आधारमा नेपाल र जापानको बीचको सम्बन्ध थियो र अहिले पनि त्यही रूपमै छ भन्ने मलाई लाग्छ। अमेरिका त धेरै टाढा छ, हाम्रो ल्यान्ड चाहिँ इन्क्रोच गर्दैन अमेरिकाले, तर अमेरिकन सेना भएन भने चाइनाले हाम्रो ल्यान्ड इन्क्रोच गर्छ भन्ने जुन एउटा फियर साइकोलोजी छ चाइनासँग जापानको, र चाइनाको अहिलेको जुन आर्थिक समृद्धि सँगसँगै सामरिक एउटा शक्तिको रूपमा चीनको उदय भएको छ, त्यो हिसाबले गर्दाखेरि पनि निष्काम कर्मबाट अलिकति जापानको नेपाल रिलेसन पनि स्ट्राटेजीतिर जान्छ कि भन्ने नेपालीहरूको बुझाइ र जापानको पनि त्यो इन्टेन्सन हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
68 वर्ष लामो सहकार्य गरेको नेपाल जापान सम्बन्धमा विगतमा धेरै पटक उच्च स्तरीय भ्रमणहरू भएका छन्। सन् 1960मा जापानका तत्कालीन युवराज अकिहितो र युवरागी मिचिकोले नेपालको राजकीय भ्रमण गरेका थिए। त्यस्तै सन् 1994मा तोसिकी काइहु हासिमोटो रियुतारोको सन् 1990मा वित्त मन्त्री र 1999 तथा 2002मा प्रधानमन्त्रीको रूपमा भ्रमण, सन् 2000मा प्रधानमन्त्री मोरी योसिरोले भ्रमण गर्नुभएको थियो। स्वर्गीय राजा वीरेन्द्रको शुभ राज्याभिषेकको बेलामा पनि नेपालमा जापानको राज परिवारको सहभागिता थियो। त्यस यता जापानबाट शाही परिवार र प्रधानमन्त्रीको भ्रमण हुन सकेको छैन। यद्यपि विदेश मन्त्री स्तरीय भ्रमण भने हुँदै आएको छ। नेपालबाट पनि बेला बखतमा उच्च स्तरीय भ्रमण भएका छन्। लामो सहकार्यमा उतार चढाव नआएको होइन। सन् 2000मा अस्थिर राजनीतिका कारण जापानले नेपाललाई ऋण दिन बन्द गरेको थियो। सो ऋण आफू राजदूत हुँदा सन् 2013मा पुनः सुचारू गरेको स्मरण गर्दै जापानको नेपालमा भू राजनीतिक चासो भन्दा पनि आर्थिक विकासमा बढी चासो भएको पूर्व राजदूत मदन कुमार भट्टराई बताउँछन्।
म धेरै स्ट्राटेजीमा विश्वास गर्दिनँ। किन गर्दिनँ भने जापान स्ट्राटेजीमा पोलिटिक्समा विश्वास गर्ने मुलुक होइन। जेनरली ऊ के छ भने इकोनोमिक डेभलपमेन्ट होस्, नेपालको स्टेबिलिटी होस्, नेपालको विकास होस् र नेपालमा चाहिँ कुनै किसिमको अप्ठ्यारो नहोस्, आर्थिक विकास होस्, पिपलको स्ट्यान्डर्ड लिभिङ माथि जाओस् भन्ने त्यो सोच्ने मुलुक हो। यदि तपाईँको स्ट्राटेजीमा मात्रै डेभलप गर्ने भए जापानले अमेरिकी स्टेट डिपार्टमेन्टले के को संविधान राजाको पावर सबै छिनेको छ, के पनि छैन। त्यो संविधान 1947बाट आजसम्म एउटा कमा र फुलस्टप संशोधन नगरिकन त्यो देशलाई विकास गर्न फरक परेन भने त्यो देशले स्ट्राटेजी भन्दा चाहिँ तपाईँको इकोनोमिक डेभलपमेन्टलाई, टेक्नोलोजिकल डेभलपमेन्टलाई चुज गर्छ।
भ्रमणका क्रममा भू राजनीतिक चासोका साथै नेपालको विकासमा जापानले महत्वपूर्ण भूमिका खेल्ने विदेश मन्त्री योकोको भनाइ थियो। जापानकै सहयोगमा सिन्धुली बर्दिवास सडक खण्ड निर्माण परियोजना 160 किलोमिटर बनेको छ। त्यसैगरी काठमाडौँ भक्तपुर सडक स्तरोन्नति परियोजना 9.1 किलोमिटर पनि सम्पन्न भएको छ। जापानकै सहयोगमा पछिल्लो समयमा नेपालको पहिलो पहाडी सडक नागढुङ्गा सुरुङ मार्ग निर्माण भइरहेको छ। जापानले सन् 2021 सम्म 164 अर्ब जापानी येन अनुदान सहयोग गरेको छ। यस्तै सन् 2021 सम्म 131 अर्ब जापानी येन ऋण सहयोग गरेको छ। विक्रमसम्म 2072 को भूकम्पपछि जापानले बिल्ड ब्याक बेटर शीर्षक अन्तर्गत विद्यालय, निजी आवास र सार्वजनिक भवन निर्माणको क्षेत्रमा सहयोग गर्दै आएको छ। त्यसैले नेपालले जापानसँगको सम्बन्धमा भू राजनीतिक वा सामरिक भन्दा पनि विकास सहायताका लागि प्राथमिकता दिनुपर्ने विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
रेडियो कान्तिपुरको on wheels music road show कार्यक्रम सुनसरीको धरानबाट सुरु भएको छ। सो कार्यक्रम विभिन्न जिल्लाका प्रमुख सहर हुँदै आगामी जेठ 14 गते काठमाडौँमा समापन हुनेछ। रोड शोमा शिव परियार, टीका प्रसाई, विश्व नेपाली, महेश काफ्ले, सुमन कार्की र स्थानीय कलाकारको प्रस्तुति रहनेछ। रोड शो यात्रा इटहरी, झापाको दमक र बिर्तामोड, मोरङको विराटनगर, जनकपुर, पर्साको वीरगञ्ज, मकवानपुरको हेटौडा, चितवनको नारायणगढ, कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, सुर्खेत, रूपन्देहीको बुटोल, कास्कीको पोखरा र काठमाडौँ गरी 15 प्रमुख सहरमा हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले अर्थ र सञ्चार मन्त्रालयले निर्देशिकामा उल्लेखित विषयलाई कार्यान्वयन गर्न साथ विद्युतीय चुरोट नेपालबाट प्रतिबन्ध हुने बताउनुभयो। भन्सार विभागको तथ्याङ्कमा गत आर्थिक वर्षमा वार्षिक 32,23,687 थान विद्युतीय चुरोटको डिभाइस नेपाल भित्रिएको छ। 5 वर्ष यता नेपालमा विद्युतीय चुरोटको आयात 200 गुणाले वृद्धि भएको बताइन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान सम्पन्न भएको छ। तेस्रो चरण अन्तर्गत 93 निर्वाचन क्षेत्रमा मतदान भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो विवरण अनुसार 60% मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आज विशेष गरी भारतीय जनता पार्टी भाजपाको वर्चस्व रहेको क्षेत्रमा मतदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरात राज्यको गान्धीनगरमा मतदान गर्नुभएको छ। तेस्रो चरणको निर्वाचनमा 1351 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गरेका छन्। मोदीको गृह राज्य गुजरातमा 25 सीटका लागि मतदान भएको छ। विश्वकै सबैभन्दा बढी जनसंख्या भएको भारतमा 7 चरणमा निर्वाचन भइरहेको छ।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा आज राति पेरिस सेन्ट जर्मन PSG र बोरुसिया डर्टमन्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे पीएसजीको घरेलु मैदानमा हुनेछ। पहिलो लेगमा जर्मन क्लब डर्टमन्डले PSG विरुद्ध 1-0 अग्रता लिएको थियो। दुई टोली बीचको विजेताले उपाधिका लागि रियल म्याड्रिड र बायर्न म्युनिख बीचको सेमी फाइनल विजेतासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। रियल र बायर्न बीचको दोस्रो लेग भोलि राति हुनेछ। दुई टोली बीचको पहिलो लेग 2-2 को बराबरीमा सकिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।